लु सबैजनालाई सेवाहरू। आज चाहिँ 80 सालको कार्तिकको अन्तिम दिन लिम्बुवान क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण अनि चर्चित स्थान फुङसेङ, पाँचथर जिल्लाको फुङसेङमा पुगेको छु। यो माथि माङथाना छ यो, अनि यो जुन देखिने स्थानहरू यो समतल जग्गाहरूमा चाहिँ ठुलो फुङसेङ मेला वैशाखमा लाग्ने गर्दछ। म मेलै त आउनु पाइनँ, तर फुङसेङमा आइपुगेँ। फुङसेङबाट चाहिँ अत्यन्तै राम्ररी फक्ताङलुङ देखिन्छ र पर देखिने पाँचथर जिल्लाको धेरै स्थानहरू अनि यो विशेष त इलामको र पाँचथरको राँकेहरू देखिन्छ। यो सेतो देखिने राँके रवि सडक खण्ड पुरानो पञ्चमी। र यो तल म तपाईँहरूलाई देखाउन चाहन्छु इलामको जे चारखोल थुम धानहरू पहेँलो पुरै पाकेको। तल देखिने चाहिँ इलाम र यो पर देखिने बजार चाहिँ मङ्गलबारे। र यो इलामको विभिन्न ठाउँहरूमा धान पाकेको छ, अत्यन्तै राम्रो छ, सुन्दर छ होइन त। तर यो बिजुलीको तारले पुनः आगले पारेर बा पहाडको ब्युटिफुल चिजहरूलाई चाहिँ विकासको नाममा भएका यो बिजुलीका तारहरूले चाहिँ लास्टै रड्डी बनाएको छ। यस्तो छ यो फुङसेङ। यहाँ माथि माङथाना छ डाँडामाथि र यहाँनिर चाहिँ पर्यटकहरू थुप्रै किसिमले आइराखेको अवस्था छ भनेर भन्न चाहन्छु। र म यसरी यहाँ आएको बेला यो फुङसेङ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। धेरै मान्छेहरू घुमफिरको लागि पनि आउने गर्नुहुन्छ। र अब धेरै त के देखाउनु, एउटा ऐतिहासिक स्थान हो भन्ने कुरा सबैलाई थाहा भएकै हो र यहाँ विकासका कामहरू पनि चलिरहेका छन्। र यस्तो यस्तो छ। यता देखिने पाटा इलाम जिल्ला हो भने यता देखिने यो सडकदेखिको यताको फाँट पाँचथर जिल्ला हो। र यो ठाउँमा चाहिँ वैशाखको बेलामा विशेष गरेर ठुलो ऐतिहासिक फुङसेङ मेला लाग्छ भन्दै आजको यो भेट यहीँ अन्त गर्न चाहन्छु। सेवाहरू।